नेपालीहरूको चाहिँ महान चाड बडा दशैं, तिहार, छट पर्व, अब यसैको बिचमा चाहिँ नेपाल सम्बतका पनि विभिन्न उत्सवहरू हुन्छन् र सँगसँगै अरू अन्य चाहिँ विभिन्न समुदायहरूको विभिन्न अन्य चाडपर्वहरू पनि पर्न सक्छन्। यो विषयलाई लिएर चाहिँ हामीले अहिले जिल्लाभरिको शान्ति सुरक्षाको अवस्था चाहिँ अहिलेसम्मको हेर्दाखेरि सन्तोषजनकै छ, सामान्य नै छ। तर यो चाडपर्वको अवसरमा चाहिँ अब धेरै जस्तो चाहिँ जिल्ला बाहिर रहनुहुने यहाँका जिल्लाका बासिन्दाहरू, केही नयाँ मान्छेहरू पनि जिल्लामा प्रवेश गर्ने र जिल्लाबाट केही मान्छेहरू बाहिर चाहिँ बाहिरिने कारणले गर्दाखेरि अलिकति चाप चाहिँ जिल्ला प्रवेश गर्नेकै हुन्छ। सबै ठाउँमा चाहिँ त्यो समस्या हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले अहिले यो शान्ति सुरक्षाको अवस्थालाई मध्यनजर गरेर त्यो चाडपर्वको समयमा चाहिँ हुन सक्ने विभिन्न किसिमका आपराधिक घटनाहरू, विभिन्न किसिमका चाहिँ झैझगडाहरू, मादक पदार्थको यो जुन सेवन तथा बिक्री वितरणको कारणले पर्ने समस्याहरू, अवैध जुवा तास जुन खेलाइन्छ ठाउँ ठाउँमा त्यसले पार्ने समस्याहरू लगायत अन्य विविध किसिमका चाहिँ चोरी डकैती, लुटपाट यस्ता किसिमका क्रियाकलापहरूलाई पनि न्यूनीकरण र नियन्त्रण गर्नको लागि हामीले चाहिँ योजनाबद्ध रूपमा जिल्लाभरि नै हामीले प्रहरी परिचालन गरेका छौँ। यो चाहिँ हाम्रो अहिले सुरु भइसकेको छ र हाम्रा चाहिँ जिल्लाभर रहेका प्रहरी इकाइहरू र जिल्ला प्रहरी कार्यालयले समेत यो अवस्थामा चाहिँ चौकीहरूमा पनि यदि जनशक्ति कम भयो भने थप गर्ने, थप गरेर चाहिँ विभिन्न किसिमका दिउँसो, बिहान, राति 24 घन्टा हाम्रो चाहिँ विभिन्न किसिमका चेक जाँचहरू, आकस्मिक छड्के चेक जाँचहरू हुन्छ, भिगरस चेकिङहरू हुन्छ र हाम्रो चाहिँ अब यो सादा पोसाकमा पनि हामीले विभिन्न टोलीहरू परिचालन गरिरहेछौँ सम्भावित आपराधिक क्रियाकलापहरू नहोस् भन्ने उद्देश्यले र जिल्लाभन्दा बाहिरका वा जिल्लाभित्रका पनि त्यस्ता सम्भावित अपराध गराउन सक्ने व्यक्तिहरूको पनि हामीले निगरानी गरिरहेछौँ। र यो चाडपर्वको अवसरमा चाहिँ विगतमा अपराध गरेर फरार रहेका व्यक्तिहरू पनि चाहिँ जिल्लामा प्रवेश गर्न सक्ने र आफ्नो चाहिँ गाउँघरमा आएर पुनः कुनै घटनाहरू घटाउन सक्ने भएको कारणले तिनीहरू पनि हाम्रो चाहिँ एकदम उच्च निगरानीमा छन्। कहीँ कसै त्यसरी चाहिँ आएको हामी कहाँ सूचना आयो, हामीलाई जानकारी आयो र हाम्रो खटिएका चाहिँ प्रहरी टोलीले त्यस्ता चाहिँ व्यक्तिहरूलाई फेला पार्यो भने तत्काल पक्राउ गरेर कानुनी दायरामा ल्याउँछन् र कुनै किसिमका चाहिँ आपराधिक क्रियाकलापहरूमा संलग्न नहुनको लागि पनि हामी अनुरोध गर्छौँ। यदि कोही कसैले कानुनको बरखिलाफ हुने गरी कुनै किसिमका घटनाहरू गरेको गराएको खण्डमा कानुन बमोजिम हामी त्यसलाई कारबाहीको दायरामा ल्याउँछौँ भने अब यो ट्राफिक व्यवस्थापनको सन्दर्भमा चाहिँ के छ भन्दाखेरि जिल्लामा प्रवेश गर्ने चाहिँ व्यक्तिहरूको अलिक चाप हुने र सवारी साधनको सङ्ख्याहरू पनि त्यो बेलामा बढ्न जाने, त्यसले गर्दाखेरि चाहिँ विभिन्न किसिमका दुर्घटनाहरू हुन सक्ने, यहाँको सडकको अवस्था, यहाँको चाहिँ भौगोलिक अवस्थाले गर्दाखेरि पनि कतिपय अवस्थामा ओभरलोड अनि चाहिँ अब यो सवारी चाहिँ उसमा नियमहरू उल्लङ्घन चाहिँ गरिदिने, चालकहरूले सहचालकहरूले चाहिँ मादक पदार्थ सेवन गर्ने, लागु पदार्थ सेवन गर्ने, यात्रुहरूलाई दुर्व्यवहार गर्ने, बढी भाडा असुल्ने, कालोबजारी गर्ने यस खालका क्रियाकलापहरू हुन गर्न जाने सम्भावना भएको कारणले हामीले उनीहरूलाई चाहिँ पूर्णतया नियन्त्रण गर्नको लागि यात्रु सहायता कक्ष चाहिँ हाम्रो स्थापना भएको छ आजैदेखि सन्धिखर्क नगरपालिका वडा नम्बर 1 को शान्ति बगैँचामा चाहिँ हाम्रो यात्रु सहायता कक्ष स्थापना भएको छ भने शिवगङ्गा नगरपालिकाको ठाडामा पनि अर्को यात्रु सहायता कक्ष गरी हामीले दुई ठाउँमा, जिल्लाको दुई ठाउँमा चाहिँ यात्रु सहायता कक्ष स्थापना गरेका छौँ। त्यो यात्रु सहायता कक्षमा हाम्रो ट्राफिक प्रहरी, जिल्ला ट्राफिक प्रहरी कार्यालयबाट चाहिँ कर्मचारी खटिन्छ र हाम्रो जिल्ला प्रहरी कार्यालयबाट र इलाका प्रहरी कार्यालय ठाडाबाट समेत प्रहरी कर्मचारी खटिएर त्यसले चाहिँ नियमित रूपमा यहाँबाट छुट्ने र बाहिरबाट चाहिँ जिल्ला प्रवेश गर्ने सवारी साधनहरूमा चाहिँ अनुगमन गर्ने, त्यहाँ चाहिँ सिटको चाहिँ व्यवस्थापन राम्रो भएको छ कि छैन, सिटभन्दा बढी मान्छे बोकिया छ कि प्यासेन्जर बोकिया छ कि त्यो कुरा हेर्छ भने अब त्यहाँभित्र चाहिँ कुनै किसिमका दुर्व्यवहार भए नभएको, यात्रुलाई सहज भए नभएको र भाडाको सम्बन्धमा चाहिँ बढी भाडा असुले नअसुलेको त्यो सम्पूर्ण कुराहरू चाहिँ अनुगमन गर्छ। यदि कसैले त्यो कामहरू गरेको पाइएमा हामीले कानुनी दायरामा चाहिँ ल्याएर कारवाही गर्ने चाहिँ हाम्रो योजना पनि छ। र जिल्लाको अन्य भेगहरूमा जस्तो ग्रामीण भेगहरूमा चाहिँ विविध कारणले हाम्रो ट्राफिकको जनशक्ति कमी हुनाको कारणले हामीले सबै ठाउँमा परिचालन गर्न चाहिँ अलि असम्भव छ। यति हुँदाहुँदै पनि हाम्रा त्यहाँ रहेका स्थानीय प्रहरी युनिट चाहिँ इकाइहरूबाट ट्राफिकको समेत काम गर्ने गरी हामीले त्यहाँ परिचालन गरेका छौँ। त्यो ठाउँमा पनि नियमित चेक जाँच र यो यात्रु सहायता कक्षबाट हामीले जे जे कुराहरू चाहिँ त्यहाँ अनुगमन अवलोकनहरू गर्छौँ त्यो कुराहरू चाहिँ त्यो हाम्रो स्थानीय प्रहरी इकाइहरूबाट हुने गर्छ। अन्त्यमा म सम्पूर्ण अर्घाखाँचीवासीहरूलाई के भन्न चाहन्छु भने यो नेपालीहरूको महान चाड बडा दशैं, दीपावली तथा छठ पर्व, नेपाल सम्वत लगायत यस बिचमा पर्न जाने सम्पूर्ण अन्य चाडपर्वहरूमा चाहिँ विशेष किसिमका यो जिल्लामा चाहिँ विशेष किसिमका मेलाहरू पनि आयोजना गरिन्छ। यहाँ विशेष किसिमको एउटा परम्परागत नाचहरू देखाउने पनि गरिन्छ र यसको सिलसिलामा चाहिँ हामीले यो सम्पूर्ण चाडपर्वहरू एकदमै अनुशासित भएर मर्यादाभित्र रहेर परम्परालाई चाहिँ निर्वाह गर्ने हिसाबले कुनै किसिमका अवाञ्छित क्रियाकलापहरू हुन गर्न नदिने गरी, किनभने यो सबैको दायित्व हो। यसमा चाहिँ प्रहरी र प्रशासनको मात्रै दायित्व होइन, यो सम्पूर्ण अर्घाखाँचीवासीको दायित्व हो। जिल्लाभित्र रहेका चाहिँ मनाइने सम्पूर्ण चाहिँ धार्मिक, परम्परागत, सांस्कृतिक चाडपर्वहरू चाहिँ हामीले एकदमै हर्षोल्लासपूर्वक मनाउनुपर्छ र त्यो हर्षोल्लासपूर्वक मनाउने क्रममा कुनै पनि किसिमका अप्रिय घटनाहरू हुन गर्न दिनु हुँदैन। यो रोकथाम गर्ने, यसलाई चाहिँ नियन्त्रण न्यूनीकरण गर्ने चाहिँ हामी सबैको दायित्व हो। त्यसकारणले सम्पूर्ण जिल्लावासीहरूमा चाहिँ जिल्ला प्रहरी कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक शुभकामनासहित उहाँहरूलाई चाहिँ यस्ता अप्रिय क्रियाकलापहरू हुन गर्न नदिने गरी सचेत भएर सभ्य तरिकाले, अनुशासित तरिकाले र मर्यादित तौरबाट यो चाडपर्व मनाएर चाहिँ अर्घाखाँचीलाई चाहिँ यो कुनै पनि घटनारहित, अपराधरहित र कुनै पनि समस्यारहित बनाउन म निवेदन गर्न चाहन्छु।